अधिवेशनको खुला सत्रमा सभापतित्व ग्रहण गरिरहनुहुने सभापति महोदय, हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने पूर्व उपप्रधानमन्त्री, पूर्व सभामुख एवं नेपाली काङ्ग्रेसका वरिष्ठ नेता माननीय श्री रामचन्द्र पौडेलज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य माननीय श्री चन्द्र भण्डारीज्यू, नेपाल प्रेस युनियनका महासचिव श्री अजय बाबु शिवाकोटीज्यू, वरिष्ठ नेता श्री रामचन्द्र पौडेलका स्वकीय सचिव श्री चिरञ्जीवी अधिकारीज्यू, नेपाली जनसम्पर्क समिति युएका संरक्षक एवं निवर्तमान सभापति श्री चित्र केसीज्यू, नेपाली जनसम्पर्क समिति युएका सभापति श्री खेमराज बस्नेतज्यू, नेपाल पत्रकार महासङ्घ युएका अध्यक्ष श्री भूपराज बस्यालज्यू, यस ऐतिहासिक अधिवेशनमा सहभागी नेपाल प्रेस युनियन सम्बद्ध मित्रहरू, विभिन्न मिडियामा आबद्ध सञ्चारकर्मी साथीहरू एवं हलमा उपस्थित महिला तथा सज्जनवृन्द, सबैमा जय नेपाल। पृष्ठभूमि। प्रजातन्त्रलाई संस्थागत गर्दै श्रमजीवी पत्रकारहरूको हकहितमा आवाज उठाउने उद्देश्यका साथ स्थापना गरिएको नेपाल प्रेस युनियनको प्रथम अन्तर्राष्ट्रिय शाखाको रूपमा युएईमा सङ्गठन खोल्न पाउँदा हामी अत्यन्तै उत्साहित भएका छौँ। स्वदेशमा रहँदा विभिन्न सञ्चार माध्यममा क्रियाशील प्रजातन्त्र प्रेमी पत्रकारहरू जो अहिले प्रवासमा हुनुहुन्छ, उहाँहरूलाई एकताको सूत्रमा गलबद्ध गरी गत मे 12 तारिक नेपाल प्रेस युनियन युएई तदर्थ समिति गठन गरिएको हो। पत्रकारिता प्रजातन्त्रमा मात्रै फस्टाउने शाश्वत सत्यलाई मध्यनजर गर्दै प्रजातन्त्रप्रति पूर्ण आस्थावान युएईका पत्रकार साथीहरूलाई एकताबद्ध गर्ने हाम्रो मूलभूत उद्देश्य हो। प्रवासको उच्च जोखिम मोलेर पत्रकारिता गरिरहेका नेपाली पत्रकारहरूको पूर्ण सुरक्षा, हकहितको संरक्षण र एकताका निमित्त नेपाल प्रेस युनियन युएईको भूमिका सार्थक हुने हामीले विश्वास लिएका छौँ। वस्तुस्थिति। सरकारी आँकडालाई मान्ने हो भने विक्रम सम्वत 2073 साल चैत्र मसान्तसम्ममा युएईमा 2,04,106 नेपाली कार्यरत थिए। पछिल्लो 5 महिनामा यो सङ्ख्या अझ बढेको अनुमान लगाउन सकिन्छ। यहाँ विशेष गरी निर्माण क्षेत्र, सुरक्षा क्षेत्र, विभिन्न सेवा क्षेत्र तथा घरेलु कामदारको रूपमा कार्यरत नेपालीहरूको सङ्ख्या अधिक छ। त्यसैगरी सूचना प्रविधिको क्षेत्रमा कार्यरत नेपालीहरूको सङ्ख्या समेत बढ्दैछ। यसका अलावा आफ्नै व्यावसायिक प्रतिष्ठान सञ्चालन गर्ने नेपाली व्यवसायीहरूको सङ्ख्या पनि बढ्ने क्रममा छ। मध्यपूर्वी एसियाली राष्ट्रहरूमध्येको विकसित राष्ट्रमा पर्ने युएईमा नेपालीहरूको आकर्षण बढेसँगै जोखिम पनि बढेको छ। जोखिमको प्रारम्भिक खुड्किलो स्वदेशमै रहेको विभिन्न अध्ययनहरूले देखाएका छन्। मेनपावर व्यवसायीहरूबाट सुरु हुने ठगीको श्रृङ्खला अध्यागमनका कर्मचारी हुँदै रोजगारी दिने कम्पनीसम्म आइपुग्ने गरेको छ। सरकारले तोकेको भन्दा कैयन गुणा बढी रकम बुझाएपछि मात्रै वैदेशिक रोजगारीको द्वार खोल्ने गरेको छ। त्यसपछि नक्कली श्रम सम्झौता, नक्कली श्रम इजाजत र स्टिकरदेखि लिएर नक्कली निरोगिताको प्रमाणपत्र समेत मेनपावर व्यवसायीले नै उपलब्ध गराउने गरेको यथार्थ कतै लुकेको छैन। यसको बावजुद अदक्ष र अर्धदक्ष जनशक्ति आपूर्ति हुने गरेको छ। फलस्वरूप कार्यस्थलमा हुने दुर्घटना तथा यसबाट हुने अङ्गभङ्ग र मृत्यु समेत हुने गरेका छन्। युएईमा नेपालीहरूलाई परेका विघ्न बाधा र अप्ठ्यारा परिस्थितिहरूबाट बचाउन नेपाली सञ्चारकर्मीहरूले उल्लेख्य भूमिका खेलेका छन्। नेपाल पत्रकार महासङ्घ युएई शाखाले यसमा खेलेको भूमिका अत्यन्तै सराहनीय छ। नेपाली सञ्चारकर्मीहरूले आपद विपदमा परेका नेपालीहरूको उद्धार, सहयोग र राहतमा कलम चलाइरहेका छन्। समाचार लेखेकै आधारमा विभिन्न व्यक्तिहरूबाट धम्की आउने, मुद्दा हाल्ने, रोजगारदाता कम्पनीले टर्मिनेट गर्ने जस्ता असङ्ख्य थ्रेट हुँदाहुँदै पनि युएईका सञ्चारकर्मीहरूको कलम रोकिएको छैन। नेपाल प्रेस युनियनका साथीहरू डगमगाएका छैनन्। बरु देशले भोगेको आपतकालीन परिस्थितिमा सहयोगी बन्ने प्रयास गरिएको छ। हालैको बाढी पीडितहरूलाई राहत सङ्कलन गर्ने अभियानमा नेपाल प्रेस युनियन युएले खेलेको भूमिका जगजाहेर छ। अपेक्षा। स्वतन्त्र, सत्य तथ्य, निष्पक्ष र निर्भीक पत्रकारितामा विश्वास राख्ने नेपाल प्रेस युनियन युएले यहाँ रहेका नेपाली कूटनैतिक नियोग, नेपाल सरकार, पार्टी नेतृत्व र नेपाल प्रेस युनियनको केन्द्रीय नेतृत्वसँग राख्ने मुख्य अपेक्षा भनेको यहाँ कार्यरत सम्पूर्ण नेपाली पत्रकारहरूको सुरक्षा र निर्भीकतापूर्वक समाचार लेख्न पाउने वातावरण निर्माण हो। यसबाहेक स्वदेशी राष्ट्रिय मिडिया हाउसहरूले प्रवासी पत्रकारहरूलाई हेर्ने दृष्टिकोणमा समेत परिवर्तन ल्याउन जरुरी छ। यहाँका कैयन महत्त्वपूर्ण मुद्दा र समाचारहरू समेत नेपालका राष्ट्रिय मिडिया हाउसहरूमा ओझेल पर्ने गरेका छन्। यसतर्फ समेत सम्बन्धित निकायको ध्यान आकर्षण हुने अपेक्षा राखेको छु। अन्त्यमा नेपाल प्रेस युनियनको प्रथम अधिवेशनलाई सफल पार्न नेपालबाट पाल्नुहुने सम्पूर्ण अतिथिहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ।
नेपाल प्रेस युनियन केन्द्रीय कार्यालयप्रति आभारी छौँ। अधिवेशन सफल बनाउन विशेष सहयोग पुर्याउने नेपाली जनसम्पर्क समिति युएई प्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। नेपाल पत्रकार महासङ्घ युएई परिवारप्रति कृतज्ञ छौँ। कार्यक्रम सफल बनाउन